को घन्टीको चिन्हमा छुनुभई अलमा छुनुहोला। यसो गर्नाले यस युट्युब च्यानलमा भिडियो अपलोड गर्ने बित्तिकै तपाईले हेर्न पाउनुहुनेछ।
यस चार प्रकारका वर्तमानकाल, 4 टाइप्स अफ प्रेजेन्ट टेन्स। 1. सामान्य वर्तमानकाल, सिम्पल प्रेजेन्ट टेन्स। 2. अपूर्ण वर्तमानकाल, प्रेजेन्ट कन्टिन्युस। 3. पूर्ण वर्तमानकाल, प्रेजेन्ट पर्फेक्ट टेन्स। 4. पूर्ण अपूर्ण वर्तमानकाल, प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्स। अब हामी चारमा हेर्नेछौँ। यहाँ कर्ताहरू चाहिँ सब्जेक्ट, म, हामी अथवा हामीहरू, त अनि तिमी अथवा तिमीहरू, ऊ, यो, यो, त्यो, उनी अथवा तिनी अथवा यिनी, उनीहरू, तिनीहरू, यिनीहरू। एक वचन र बहुवचन छन् यहाँ। तपाईँ, उहाँ, आफू, यहाँ अथवा हरू, सबैमा हरू लाउने बहुवचन हुन्छ। अनि हजुर अथवा हजुरहरू, अनि रिता, टेक, रिता र टेक चाहिँ बहुवचन। यहाँ एक वचन अनि बहुवचनहरू छन्। दुई भन्दा बढी वस्तुहरूलाई हामी बहुवचन भन्छौँ। एक भन्दा बढी वस्तुहरूलाई हामी बहुवचन भन्छौँ। एउटा मात्र वस्तु छ भने चाहिँ त्यसलाई चाहिँ हामी एक वचन भन्छौँ। यहाँनिर सामान्य वर्तमान कालमा यहाँ छु, मसँग छु छ, अनि हामीसँग अथवा हामीहरूसँग छौँ लाग्छ। अनि त्यसपछि तँसँग चाहिँ केटोलाई छस्, केटीलाई छेस। म र हामीहरूमा चाहिँ त्यो परिवर्तन हुँदैन स्त्रीलिङ्ग र पुल्लिङ्गमा। अनि तिमी एक वचनमा चाहिँ छस्, केटोलाई छेस, केटीलाई, तिमीहरू चाहिँ छौ नै हुन्छ। तिमीमा चाहिँ छेउ हुन्छ, केटोलाई छौ, केटीलाई छेउ, र बहुवचनमा तिमीहरूमा चाहिँ छौ नै हुन्छ। यो अथवा ऊ अथवा त्यो, छ छे, केटीलाई छे, केटोलाई छ। उनी, तिनी, यिनी, छन्, छिन्, केटोलाई छन्, केटीलाई छिन् हुन्छ। उनीहरू, यिनीहरू, तिनीहरूमा चाहिँ छन् मात्रै हुन्छ। बहुवचनमा चाहिँ एउटा मात्रै लाग्छ। तपाईँ अथवा उहाँ अथवा आफू अथवा यहाँ नु हुन्छ, जोड्नुपर्छ क्रियाको अन्तिममा, क्रियापदको अन्तिममा। अनि तपाईँहरू, उहाँहरू, तपाईँ, यहाँहरूमा पनि त्यही नै हुन्छ। यसमा स्त्रीलिङ्ग, पुल्लिङ्ग र वचनमा परिवर्तन हुँदैन। हजुर यी बक्सिन्छ, हजुरहरूमा पनि यी बक्सिन्छ नै हो, यसमा पनि परिवर्तन हुँदैन। रिता केटी हो, छे अनादर गर्दा छे र आदर गर्दा चाहिँ छिन हुन्छ। टेक केटा पुरुष पुल्लिङ्ग हो, छ अनादर गर्दा आदर गर्दा चाहिँ छन् हुन्छ। रिता र टेक छन्, यहाँ चाहिँ दुईजना छन्, बहुवचनमा जहिले पनि छन् नै हुन्छ। अनि अपूर्ण वर्तमानमा चाहिँ दाई ताई जोडिन्छ र उताको चाहिँ छ, छु, छौ, छेस चाहिँ सामान्य वर्तमान कालको जस्तै हो। पूर्वतिर चाहिँ ताई भन्ने चलन छ भने हाम्रोतिर चाहिँ दाई नै जोडिन्छ, अरू चाहिँ वर्तमान कालमा सामान्य वर्तमानको जस्तै हो। पूर्ण वर्तमान कालमा चाहिँ एको, एकी हैन, केटो एक वचनको लागि एको हुन्छ, अनि केटी एक वचन छ भने एकी हुन्छ, अनि छु हुन्छ। अनि बहुवचनमा चाहिँ जहिले पनि एका छौँ। बहुवचनमा महिला र स्त्री, पुल्लिङ्ग र स्त्रीलिङ्ग छुटिँदैन। अनि एको एकी चाहिँ थपेको हुन्छ। त्यसपछि अरू चाहिँ सामान्य वर्तमान कालको जस्तै हो, छ छेस अन्तिममा। बहुवचनमा एका हुन्छ, एक वचनमा एकी हुन्छ, अनि एको हुन्छ पुरुषलाई, एकी भनेको चाहिँ स्त्रीलिङ्ग हो। अन्तिममा एका छन्, यो बहुवचनमा भएर एका भएको हो। यहाँनिर सामान्य वर्तमानकाल, अपूर्ण वर्तमानकाल र पूर्ण वर्तमानकालको दिएको छ। पूर्ण वर्तमानकालको चाहिँ यहाँ दिएको छैन, किनभने सामान्यतया नेपालीमा वर्तमान कालमा यी तीन पक्षहरू हुन्छन्, तर मैले चारैवटा पक्षहरूलाई राखेको छु, तर यो चार्टमा चाहिँ यहाँ राखेको छैन। तपाईले यो कर्ता अनुसार यहाँनिर क्रियापदहरू, क्रियापद भनेको चाहिँ अन्तिममा, वाक्यको अन्तिममा आउने यो छन्, छिन्, नु भएको भन्नेहरूलाई चाहिँ तपाईले कण्ठ गर्नुभयो भने सजिलो हुनेछ र यसको उदाहरणहरू तल दिएको छ। यसलाई तपाईले राम्रोसँग अध्ययन गर्नुभयो भने धेरै कुराहरू जान्नुहुनेछ र बुझ्नुहुनेछ। आशा छ तपाईले यो टेबललाई राम्रोसँग अध्ययन गर्नुहुनेछ। जस्तै अब उदाहरण हामी वान बाई वान डिटेली जानेछौँ। अब उदाहरणसहित नम्बर 1 मा सामान्य वर्तमानकाल, सिम्पल प्रेजेन्ट टेन्स, यसले वर्तमान समयको कामलाई जनाउँछ है।
T1
यसको विषयमा हामी अब उदाहरणहरू हेर्नेछौँ। जस्तै पुल्लिङ्ग भनेको केटो मान्छेलाई, स्त्रीलिङ्ग भनेको चाहिँ केटी मान्छेलाई। म भात खान्छु, म भात खान्छु। अघिको तालिका अनुसार नै यसमा छु छु नै लागेको छ ममा। हामी भात खान्छौँ, हामी भात खान्छौँ नै छ। हामीहरू भात खान्छौँ र हामीहरू भात खान्छौँ नै हुन्छ। स्त्रीलिङ्ग र पुल्लिङ्गमा एउटै हुन्छ। त भात खान्छस्, त भात खान्छेस्। तिमी भात खान्छौ, तिमी भात खान्छौ। तिमीहरू भात खान्छौ, तिमीहरू भात खान्छौ। ती खाना खान्छन्, ती खाना खान्छन्। यी खाना खान्छन्, यी खाना खान्छन्। यिनीहरू खाना खान्छन्, खान्छन्। त्यो खाना खान्छन्, त्यो खाना खान्छे। ऊ भात खान्छ, खान्छन्। ऊ भात खान्छे, खान्छिन्। अघि नै टेबलमा भने जस्तै आदर गर्दाखेरि चाहिँ खान्छन् हुन्छ, केटी मान्छेलाई चाहिँ खान्छिन् हुन्छ है। अनादर गर्दाखेरि चाहिँ खान्छ हुन्छ। अनि तिमीहरू भनेपछि बहुवचनमा छ, यसलाई तिमीहरू खान्छौ नै हुन्छ। अनि एउटा मात्रै व्यक्तिलाई पनि पुरुषलाई चाहिँ खान्छौ नै हुन्छ, तर स्त्रीलिङ्गमा चाहिँ खान्छौ नै हुन्छ।
यदि यस भिडियोलाई तपाईहरूले मन पराउनु भएको छ भने अवश्य एक लाइक गरिदिनुहोला।
यो परिवर्तन लिङ्ग अनुसार परिवर्तन छ, तपाईँले बुझ्न सक्नुहुनेछ।
T1
अर्को उदाहरण, तिनी अथवा उनी भात खान्छन्, केटीमा चाहिँ खान्छिन्। तिनीहरू उनीहरू भात खान्छन्। यसमा चाहिँ बहुवचनमा यो परिवर्तन हुँदैन, दुईटैमा खान्छन् खान्छन्। तपाईँ यहाँ उहाँ आफू भात खानुहुन्छ। अनि केटी केटोमा यो विशेष आदर भएको कारणले गर्दा यसमा चाहिँ खानुहुन्छ नै हुन्छ। यहाँ तिन चारवटा कुराहरू छन्, तपाईँ, यहाँ, उहाँ, आफू। अनि यसलाई हरू थप्दाखेरि पनि बहुवचनमा पनि त्यही नै हुन्छ, वचन अनुसार लिङ्ग अनुसार यो परिवर्तन हुँदैन, एउटै हुन्छ भनेर बुझ्नु पर्यो। हजुर भनेको चाहिँ विशेष आदर हो, यसमा हजुर अथवा हजुरहरू दुवैमा भात खाइबक्सिन्छ। स्त्रीलिङ्ग पुल्लिङ्ग अनुसार यो परिवर्तन हुँदैन, वचन अनुसार पनि यो परिवर्तन हुँदैन, उस्तै रहन्छ। जस्तै सरकार, मौसु, प्रधानमन्त्री, मन्त्री भन्नु पर्यो भने यो लगाउने चलन छ।
यस भिडियोलाई सेयर गर्नुभई धेरैभन्दा धेरै मित्रहरूलाई हेर्ने अवसर प्रदान गरिदिनुहोला।
अब टेक भात खान्छ, रिता भात खान्छे। यसमा चाहिँ यो टेक भनेको पुरुषलाई जनायो, रिता भनेको स्त्रीलाई जनायो, त्यो कारण खान्छ र खान्छे भयो। टेक र रिता भात खान्छन्। अब यहाँ स्त्रीलिङ्ग र पुल्लिङ्ग भए तापनि बहुवचन भएको कारणले खान्छन् भन्ने हुन्छ।
आशा छ तपाईहरूले यस भिडियोबाट केही न केही कुराहरू सिक्नुभयो होला। यदि सिक्नु भएको छ भने यस भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब र उदाहरणहरू हेरिसकेका छौँ र यहाँ थप उदाहरणहरू दिएको छ। तपाईले त्यो टेबलमा दिएको उदाहरणलाई जस्तै छेउमा तालिकामा कर्ताहरू छन् र क्रियापदहरू सामान्य वर्तमानकाल भन्नेमा तपाईले हेर्नुभयो भने क्रियापदहरू छन्, छु छौँ भनेर लेखिएको छ र त्यसलाई पज गरेर अथवा रोकेर हेर्नुभयो भने तपाईले धेरै कुरो जान्नुहुनेछ र त्यसलाई तपाईले याद गर्नुपर्ने हुन्छ र यसलाई चाहिँ तपाईले सजिलो हुन्छ बुझ्नको लागि। जस्तै म भटभटेनी जान्छु, यहाँनिर छु, मसँग जहिले नि छु हुन्छ। यो स्त्रीलिङ्ग पुलिङ्ग, केटी मान्छेलाई र केटो मान्छेलाई एउटै हुन्छ। म भटभटेनी जान्छ, म भटभटेनी जान्छौ हुँदैन, जान्छु नै हुन्छ। हामी भटभटेनी जान्छौँ, हामीसँग जहिले पनि छौँ नै हुन्छ। हामीहरू अथवा हामी भयो भने यो बहुवचन नै हो, जान्छौँ नै हुन्छ। तिमीहरू भटभटेनी जान्छौ अथवा जान्छौ, तिमीसँग चाहिँ जहिले पनि यहाँ चन्द्रबिन्दुको फरक छ, माथि हामीमा चाहिँ चन्द्रबिन्दु छ र तिमीहरू, तिमी जान्छौ जान्छौ हुन्छ एक वचनमा, केटी मान्छेलाई जान्छौ केटोलाई जान्छौ। बहुवचनमा तिमीहरू भनेपछि चाहिँ जान्छौ मात्रै हुन्छ, केटो र केटीमा फरक हुँदैन। त भटभटेनी जान्छस्, केटोलाई जान्छेस्, केटीलाई, केटीलाई ऊ यो त्योमा चाहिँ भटभटेनी जान्छ, जान्छन्, छे छिन्, केटीलाई छे छिन्, आदर गर्दा छिन्, अनादर गर्दा छे, र केटोलाई पनि त्यस्तै छन्, आदर गर्दा अनादर गर्दा छे हुन्छ। अनि यो दुईटैमा यी अथवा तीमा भटभटेनी जान्छन्, जान्छन् यहाँ चाहिँ साधारण आदर गरेको छ, त्यो भएर यहाँ छन् भनेर लेखिएको हो। अब रेणु, रेणु भटभटेनी जान्छे जान्छिन्, किनभने रेणु भनेको स्त्रीलिङ्ग हो, यो केटी मान्छेलाई भनेको, त्यो कारणले छे अथवा छिन्, आदरमा चाहिँ छिन् हुन्छ। वीरे पुरुषलाई भनेको हो, भटभटेनी जान्छ अथवा जान्छन्, सामान्य आधारमा जान्छन् भन्ने हुन्छ। रेणु र वीरे भटभटेनी जान्छन्, जहिले पनि यो छन् नै हुन्छ, किनभने यो बहुवचन हो। रेणु र वीरे भनेको दुईजना हो है, त्यो कारणले गर्दा जान्छन् हुन्छ, जान्छ हुँदैन, जान्छौ पनि हुँदैन, जान्छन् नै हुन्छ। उनी अथवा तिनी अथवा यिनी भटभटेनी जान्छन्, केटोलाई चाहिँ जान्छन् हुन्छ, केटीलाई चाहिँ जान्छिन् हुन्छ। तर बहुवचनमा चाहिँ उनीहरू, तिनीहरू, यिनीहरूमा चाहिँ भटभटेनी जान्छन् मात्रै हुन्छ, यो परिवर्तन हुँदैन, किनभने बहुवचनमा स्त्री लिङ्ग अनुसार परिवर्तन हुँदैन। यो बहुवचनलाई उभय लिङ्ग पनि भनिन्छ, दुई वा दुईभन्दा बढी, एकभन्दा बढीलाई चाहिँ बहुवचन भनिन्छ। यो उच्च आदर तपाईँ अथवा उहाँ अथवा यहाँ अथवा आफू भटभटेनी जानुहुन्छ। यी चारैवटामा चाहिँ हामीले जब यो वाक्यको सुरुमा कर्ताको रूपमा आउँछ नु जोड्नुपर्छ, नु हुन्छ भन्नुपर्छ। जान्छौ, जान्छु भन्यो भने यतापट्टि तपाईँ भनेको आदर गरेको हो, उता क्रियापदमा चाहिँ अनादर गरेको हुन्छ, त्यसै कारणले जानुहुन्छ भन्नु पर्यो। अब यसमा चाहिँ हरू जोड्दा पनि यो बहुवचनमा एक वचनमा उभयलिङ्ग वा स्त्रीलिङ्ग वा पुलिङ्ग जुनसुकैमा पनि यो चाहिँ के हुन्छ, नु हुन्छ भनेर जोड्नुपर्छ। हजुर अथवा हजुरहरू भटभटेनी गई बक्सिन्छ, यहाँ चाहिँ पुरै परिवर्तन भएको छ, जसलाई गमा परिवर्तन गरेर यी बक्सिन्छ भन्ने हुन्छ। यसमा पनि एक वचन हजुर र हजुरहरू बहुवचनमा एउटै हुन्छ र यो चाहिँ परिवर्तन हुँदैन, गई बक्सिन्छ नै हुन्छ। केटीलाई भन्दा पनि केटोलाई भन्दा पनि यो आदर विशिष्ट आदर भनेर भन्छ। अब यो दिदी र यो तपाईँ एउटै हो। दिदी, मैजू, भाउजू, दाजु जो पनि आफूभन्दा ठुलोलाई आदर गर्छ भने आमा आदर गर्ने बेलामा नु हुन्छ नै जोड्नुपर्छ, दिदी भटभटेनी जानुहुन्छ भनेर। अनि साथीहरू भटभटेनी जान्छन्, किनभने यो हरू भएको कारणले गर्दा यो बहुवचनमा छ, त्यसकारण जान्छन् भन्ने हुन्छ।
साथी मात्रै भयो भने चाहिँ भर परि नै जान्छ भन्ने हुन्छ। र यसबाट चाहिँ के उदाहरण हामीले हेऱ्यौँ भने हामीले जहिले पनि यो यताको कर्ता अनुसार यो क्रियापद चाहिँ प्रयोग गर्नुपर्छ। यताको कर्तामा आदर गरेको छ भने उता पनि आदर गर्नु पर्यो, क्रियापदमा पनि। यता साधारण आधार हो भने साधारण आधारको क्रियापद हुनु पर्यो। यदि अनादर गरेको छ र अरूभन्दा सानोलाई भनेको छ भने त्यही अनुसार क्रियापदहरू हामीले प्रयोग गर्नुपर्ने हुन्छ। र यसको लागि तपाईँले तालिकामा हेर्नुभयो भने तपाईँले बुझ्नुहुनेछ। र यसरी नै यो चाहिँ उदाहरण मात्रै हो। तपाईँले जुनसुकै वाक्यहरू बनाउँदा, बोल्दाखेरिमा, लेख्दाखेरि पनि तपाईँले यस्तै तरिकाले यो कर्ताहरूलाई याद गरेर, क्रियापदहरूलाई याद गरेर राम्रोसँग नेपाली लेख्न र बोल्न सक्नुहुनेछ।